त्यो तपाईँहरूको इरा भनेको एकदमै देशको लागि खेल्ने, इन्डिभिजुअली राम्रो, एकदमै ज्यान दिएर खेल्ने खालको एउटा युग थियो। त्यो युग चेन्ज हुँदै 2010सम्म आइपुग्दा चाहिँ अब खेलाडीको खेल्ने शैली पनि परिवर्तन भयो र त्यसपछि हेर्ने दर्शकहरूको चाहिँ माइन्ड पनि परिवर्तन भयो। त्यति बेलासम्म के खेलाडीहरूको त्यही अनुशासन, त्यही गति, देशको लागि त्यही खालकोले खेल्ने तरिका थियो कि कस्तो थियो?
होइन, त्यो चाहिँ कस्तो हुँदो रहेछ भने अब नेतृत्वले पनि त्यो टिमलाई चाहिँ के भनेदेखि चाहिँ प्रभाव पर्दो रहेछ, होइन। अब हामीहरू खेलाडी हुँदाखेरि पनि शरदचन्द्र शाह र कमल थापा, होइन, फुटबलमा कमल थापा, खेलकुद परिषदमा शरदचन्द्र शाह, होइन। त्यो उहाँहरूको लिडरसिपको कारणले पनि त्यो चाहिँ के भने एउटा खेलाडीहरूमा मोटिभेसन, देशप्रति खेल्नुपर्छ भन्ने भावना चाहिँ जुन थियो त्यो बेलामा पनि थियो, होइन। र पछिल्लो चरण मैले पनि आफूले अनुभव गर्दाखेरि के भने जब हामीले पनि त्यही कुरो जुन सिकियो नि, उहाँहरूबाट जे सिकियो त्यही कुरालाई हामीले चाहिँ के भनेदेखि चाहिँ त्यो उतारेको कारणले म आफ्नो चाहिँ कार्यकालभरि पनि त्यो खेलाडीहरूमा त्यो कुनै कमी चाहिँ के भने मैले देखिनँ, होइन। धेरै त्यो चाहिँ खेलाडीहरू चाहिँ के भने मोटिभेसन हुन्थे र देशको लागि खेल्नुपर्छ भन्ने कुरामा पछिल्लो चरणमा आउँदाखेरि पनि कहिले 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 यता कता त्यो चाहिँ के अरे चाहिँ पहिला चाहिँ बढी मोटिभेसन भएर देशको लागि खेल्थे, अहिलेकोले कम गर्छन् भन्ने कुरा होइन। त्यो चाहिँ जस्तो नेतृत्वमा चाहिँ त्यो कसरी टिमलाई चाहिँ एउटा मोटिभेसन गरिन्छ भन्ने कुराले पनि त्यो असर गर्छ, होइन।